नमस्कार, म आज अलिकति भिन्न कुराहरू लिएर आएको छु। खास खास महानुभावहरूलाई मेरो विशेष अनुरोध लिएर आएको छु, विशेष आग्रह लिएर आएको छु। मैले खास खास महानुभावहरू भनेर कसलाई भन्न खोजेको हो भने गत भदौ 23 र 24 गते सार्वजनिक सरकारी तथा निजी सम्पत्तिमा आगजनी गर्ने, चोर्ने, लुट्नेहरूलाई भनेको हो, अर्थात् ती लुटेराहरूलाई भनेको हो। तपाईहरूमध्ये कैयनले नियतवश आगजनी गर्नुभयो, कतिपयले लही लहीमा आगजनी गर्नुभयो। देश जलाउने गिरोहका सदस्यहरूले हिंसा आगजनीका लागि उक्साए, त्यसको शिकार भएर कैयन मानिसहरूले अपराध गरे। नेपाली समाजको ब्रेनवास गरेर हिंसा गर्न उत्प्रेरित गर्ने सुनियोजित प्रचार तन्त्र धेरै पहिलेदेखि चलाइएको थियो। त्यसैको शिकार भएर कैयन व्यक्तिले निजी घर, सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटपाट साथै जलाउने काम गरे, तोडफोड गर्ने काम गर्नुभयो। जे जे गर्नुभयो अपराध गर्नुभयो, महापाप गर्नुभयो, महाअपराध गर्नुभयो, देशद्रोह गर्नुभयो, नगर्ने काम गर्नुभयो। तपाईहरूले आफ्नो मात्र नभएर परिवारकै निधारमा कलङ्क लाग्ने काम गर्नुभयो। अब सच्याउनुहोस्, सचिनुहोस्, सच्याउन र सचिनका लागि केही काम गर्नुहोस्। ती काम भन्नुभन्दा पहिले म केही कुरा भन्छु। तपाईहरूका कर्तुत लुकेको छैन। तपाईहरूले घर जलाएको, लुटेको, चोरेको, तोडफोड गरेको, आगजानी गरेको भिडियो रेकर्ड सम्बन्धित घरको सिसी क्यामेराले खिचेको छ, छिमेकीको क्यामेराले खिचेको छ, सडकमा रहेका सार्वजनिक क्यामेराहरूले खिचेका छन्, भिडमा भएका सयौँ मानिसहरूको मोबाइलको क्यामेराले खिचेको छ। आजको युगमा खुलेआम गरिएको अपराध लुक्न सक्दैन। कसै न कसैले भिडियो खिचेकै हुन्छन्। अझ यसपटक त रमाइलो देखियो, आश्चर्यजनक कुरा देखियो, दुःख कुरा देखियो। घर आफै जलाउँदै, घर आफै लुट्दै, मानिस आफै मार्दै गरेको लाइभ भिडियोहरू आफ्नै टिकटक र फेसबुकमा हालेको देखियो। यस्तो अपराध अब लुकेर लुक्दैन र कसै न कसैले खिचेको भिडियो हुन्छ। कसैले सामाजिक सञ्जालमा ती खिचेको भिडियोहरू पोस्ट गर्छन्, कसैले गर्दैन। मुख्य कुरा प्रत्यक्षदर्शी जनताले आफ्नो आँखाको क्यामेराले खिचेको छ। एक दुई दिन पक्राउ नपर्नु होला, दुई चार दिन फरार रहनु होला, तर तपाईहरू सुरक्षित र सधैँ फरार बन्न सक्नुहुन्न। त्यसो हुँदा यो समाजले तपाईलाई छाड्नेवाला छैन। त्यसो हुँदा यो कानुनले तपाईहरूलाई छाड्नेवाला छैन। तपाईँले गरेका अपराधको फोटो भिडियोले तपाईलाई छाड्ने छैन। तसर्थ सचिनका लागि निम्न काम गर्नुहोस्। 1, जघन्य प्रकृतिको फौजदारी अपराध गर्नुभएको छ भने सिधै प्रहरी कार्यालय गएर आत्मसमर्पण गर्नुहोस्। अपराधको नेतृत्व गरेको होइन, मतियार मात्र भएको हो भने जसको घर जलाएको या तोडफोड गरेको हो त्यो घरमा जानुहोस्, माफी माग्नुहोस्। 2, निजी घर जलाउँदा या तोडफोड गर्दा तपाईँलाई किन सजिलै माफी दिन्छन् त? दिँदैनन्। त्यसैले फेरि पनि जानुहोस् र माफी माग्नुहोस्। माफी दिएनन् भने फेरि पनि गएर माफी माग्नुहोस्। जबसम्म घरका मुलीहरूले अर्थात् घरका ओनरहरूले माफी दिँदैनन् तबसम्म माफी मागिरहनुहोस्। 3, जसरी तपाईहरूले विभिन्न व्यक्तिका निजी घर जलाउँदा या तोडफोड गर्न जाँदा या लुट्न जाँदा तपाईँको फेसबुक, टिकटक अर्थात् यो अहिलेको सामाजिक सञ्जालबाट लाइभ गरेर खुसी मनाउँदै उफ्री पाफ्री गर्नुभएको छ भने लाइभ गरेर मैले बिराएँ माफ पाऊँ भन्दै कान समातेर उठबस गर्दै माफ माग्नुहोस्। 4, चोर्नु लुट्नु भएको छ भने चोरेको धनमाल फिर्ता दिएर माफ माग्नुहोस्। चोरेको धनले तपाईँलाई जीवनभर पोलिरहनेछ। चोर्दा चोर्दै खिचिएको भिडियोले तपाईँलाई पानी मुनि गए पनि छाड्नेवाला छैन, तपाईँ विदेश गए पनि छाड्नेवाला छैन। 5, तपाईँहरूले जुन जुन घर तोडफोड तथा आगजनी गरेको छ त्यो त्यो घरमा माफी मागेर मात्र पुग्दैन। त्यस्ता घर पुनर्निर्माणको काममा ज्यामी, सिकर्मी, डकर्मी या लेबरका रूपमा काम गरेर योगदान गर्नुहोस्। यसो गर्दा पाप राम्रोसँग पखालिन्छ र समाजमा अन्तर्घोलन हुन्छ। 6, सार्वजनिक तथा सरकारी सम्पत्ति जलाउने तथा तोडफोड गर्ने महानुभावहरूले पनि त्यसै गरी माफी माग्नुहोस्। 7, जो जो मानिसले अघि भनेका अपराधहरू गर्नुभएको छ त्यो मानिसहरूले आफ्नो पाप र अपराध पखाल्नका लागि आफ्ना आमा बाबु या परिवारका ज्येष्ठ सदस्यको गोडा ढोगेर कुलमा कलङ्क लगाएकोमा माफी माग्नुहोस्। छोराछोरी हुनेले छोराछोरीको गोडा ढोगेर मेरो गल्तीबाट पाठ सिक्नु, मेरो बाटोमा कहिले नहिँड्नु भन्नुहोस्। र बच्चाहरूलाई तपाईँहरूले गरेको पाठबाट आगामी दिनमा बच्चाहरूले जीवनमा कहिले त्यो खालको गल्ती नगरून्। 8, जेनजी आन्दोलनको दुरुपयोग गरेकोमा समाजसँग पनि माफ माग्नुहोस्। अहिलेलाई यति गर्नुभयो भने 23 र 24 गतेको घटनामा निजी सम्पत्ति लुटिएका, निजी सम्पत्ति डढाइएका ती व्यक्तिहरूलाई पनि सहानुभूति प्राप्त हुनेछ, साथै शहादत प्राप्त गर्नेहरूलाई श्रद्धाञ्जली हुनेछ। यसो पनि गर्दिनँ, उसो पनि गर्दिनँ, लुटेकोमा जलाएकोमा पछुतो पनि मान्दिनँ भन्नुहुन्छ भने तपाईँलाई भिरबाट लड्न लागेको चकचके गोरुलाई राम राम भन्न सकिन्छ, जोगाउन सकिन्न भने जस्तै तपाईँहरूलाई व्यक्ति, कानुन र समाजले तपाईँको यथोचित उपचार गर्नेछ। त्यसैले माथिका 8 बुँदा पालना गर्नुहोस्। तपाईँहरू जस्ता महानुभावहरूले गर्नुपर्ने कामहरू अरू पनि छन्, पछि पछि बताउँदै जाउँला। धन्यवाद।